नमस्कार श्रोताबिनलाई, म गोपाल जोशी अनि मेरो च्यानल एक्सपर्ट अनलाइन नेपालमा तपाईँले सम्पूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ। त्यसै गरी आज म गोदावरी क्षेत्रमा आएर, गोदावरी हाम्रो एकदम धार्मिक स्थल पनि हो, धार्मिक थलो पनि हो। हामी अत्रियावासीको एकदम मुटु अनि मस्जिद त अत्रिया नभई हाम्रो धनगढी, महेन्द्रनगर, काठमाडौँ हुँदै विभिन्न सहरहरूमा चर्चा परिचर्चा कमाएको यो ठाउँमा एउटा हामीले यस्तो मान्छे फेला पारेका छौँ। उहाँले अत्रियाबाट साइकलमा चढेर गोदावरीको डाँडोमा पानीपुरी बेच्दै गरेको हामीले भेटाएको छौँ। उहाँको यो दुःख सुखको कुराहरू हामी एकैछिन गर्ने नै छौँ। पहिला हामी उहाँको परिचय लिन चाहन्छु। हजुरको नाम?
योगेन्द्र गुप्ता।
योगेन्द्र गुप्ता हुनुहुन्छ हामीसँग। योगेन्द्र गुप्ताजीसँग छोटो मिठो कुराहरू गर्नेछौँ। तपाईँ चाहिँ यहाँ कति भयो चाहिँ यहाँ पानीपुरी बेच्न लाग्नु भएको कति भयो?
2-3 महिना भयो।
2-3 महिना। अनि फाइदा आम्दानीहरू कस्तो हुन्छ? अप्ठ्यारो बाटोहरू कहिलेकाहीँ?
अब बाटो त अप्ठ्यारो छ, 400-500 रुपियाँ, 500-600 रुपियाँ दिहाडी भइजान्छ आफ्नो।
ए, अनि तपाईँलाई कुनै डर त्रास जाँदाखेरि साँझ पर्ला हिँड्दा हिँड्दै जाँदाखेरि त्यस्तो डर त्रास अनि सुरक्षा कस्तो छ? यहाँबाट घर जान सजिलो हुन्छ कहिलेकाहीँ केटाहरू कस्तो टाइपको के कस्तो छ?
केटाहरू त मिल्छन्, भेट्छन्, अब खाइदिन्छन् कोही कोही, कोही कोही पैसा पनि दिएर जान्छन्।
एकदमै राम्रो छ। हाम्रो यो सुन्दर नगरी भनौँ, हाम्रो गोदावरी क्षेत्रमा आएर पानीपुरी व्यवसाय। अनि तपाईँ चाहिँ बसोबास कहाँ हो? तपाईँ बसोबास कहाँ हो तपाईँ?
अत्तरिया हजुर।
अत्रिया भाडामा बस्नुहुन्छ?
भाडामा।
भाडामा बस्नुहुन्छ। भाडामा बसेर आफ्नो व्यवसाय नेपालमै के गर्छु भन्नको लागि एउटा उदाहरण हुनु उहाँ, उदाहरण हामीलाई दिनुभएको छ उहाँले। उहाँका हरेक कुराहरू हामीले बुझिरहेका छौँ। अनि उहाँले चाहिँ आफ्नो घर, तपाईँको घर महेन्द्रनगर होइन?
बेलौरी।
बेलौरीबाट अत्रियामा भाडा लिएर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। यसबाट लगानी गर्न कतिसम्म लाग्छ?
लगानी त्यही हो, आधा लगानी आधा फाइदा हुन्छ हजुर।
ए, एकदम लगानी गर्दाखेरि कतिसम्म लाग्छ? 8, 9, 10 हजार कतिसम्म लाग्छ?
त्यही 2000 2500 लाग्छ सुरुमा, पछि पछि त त्यति लाग्दैन।
ए, एकदम। अनि एकदम छिटो छिटो बनाएर तपाईँले दिनुहुन्छ अनि मक्ख हुन्छन्। कस्तो मान्छेहरूको भिड कस्तो हुन्छ यतातिर?
मान्छेहरूको त भिड शनिबार त टन्नै हुन्छ सर।
ए, शनिबारको दिन चाहिँ एकदमै छुट्टी परेको हुन्छ, सबै भाइ बहिनीहरू खेल्न अनि घुम्नको लागि आफ्नो मम्मी ड्याडीहरूसँग आउँछन् अनि पानीपुरी खान्छन्। यो डाँडोमा पानीपुरी खानुको मजा बेग्लै छ। हामीले पनि अघि भर्खरै खायौँ है, उहाँसँग छोटो मिठो कुरा गऱ्यौँ। हामीले उहाँको साइकल देख्न सक्नुहुन्छ। हामीले भाइ साइकलतिर क्यामेरा गर्दा उहाँ चाहिँ वो साइकलमा आउनुहुन्छ अनि उहाँ चाहिँ त्यसमा चाहिँ हरेक कुराहरू राखेको छ। हामी एकैछिन हेर्नेछौँ भाइ, क्यामेरा ल्याउँदा एकछिन यहाँ हामीले हेर्नेछौँ। यो चाहिँ हाम्रो चाहिँ यो खट्टावाला भयो, यो मिठा है। पछि उहाँ चाहिँ आज काम गरेको। अनि यो चाहिँ हाम्रो पानीपुरी हो दाइको। यो उहाँ चाहिँ दाइ हुन। हामी चाहिँ एकदमै निरन्तर रूपमा तपाईँहरूलाई लाइभ देखाइरहेको छु है। उहाँले चाहिँ एउटा नेपालमा बसेर पनि के हुन्छ, मेहनत गरेपछि हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भइराख्नु भएको छ है। हामी उहाँ एकदमै टाढाबाट आएर यो अत्रियामा भाडा गरेर आफ्नो व्यवसाय सञ्चालन गरे र केही पैसा पनि बचाउन सक्नुहुन्छ। बच्छ अरे 500 रुपियाँ, एकदमै खुसी लाग्यो। तर मान्छेहरू 1000, 2000, 20-30 हजार एकैचोटि कमाउने सोचमा आउँछन्। उहाँले चाहिँ 2500बाट लगानी गर्नुभएको छ। आज साइकलमा हुनुहुन्छ, भोलि अटोमा हुनुहुन्छ होला। उहाँसँग हामी यति कुरा गर्दै हामी उहाँलाई छोटो मिठो आफ्नो कुराहरू राख्न अनि केही कुराहरू भनिदिन अनुरोध गर्न चाहन्छु।
ल ठिकै छ हजुर, भेट भयो राम्रै भयो।
हस् त, उहाँसँग हामी कुरा गर्न छुट्टिन्छौँ। हस् त, नमस्कार।